आजको यात्रा रुकुमको राडीबाट जाजरकोटको खलङ्गासम्मको हुनेछ। भेरी नदीको किनारै किनार बाटो निकै मनमोहक। नदी नागबेली झैँ बगिरहेको दृश्य, बीचबीचमा देखिने झरना र हरियाली पाखाले मन ताजै बनाइदिन्छ। यात्रा गर्दै गर्दा कहिले उकालो कहिले ओह्रालो, तर भेरी नदी हाम्रो साथ झैँ लगातार सँगै बगिरहेको अनुभव हुन्छ। बाटोमा देखिने गाउँ बस्ती, खेतबारी र स्थानीय मानिसहरूको सरल जीवनशैलीले यो यात्रा अझै रमाइलो बनाउँछ। गाडीको सिसाबाट बाहिर हेर्दा लाग्छ प्रकृतिले यो ठाउँलाई खासै माया गरेर सजाएको रहेछ। यो दृश्यको मजा लिँदै लिँदै गर्दा यात्रा अन्ततः जाजरकोटको खलङ्गा बजारमा पुगेर पुरा हुन्छ। खलङ्गा साँच्चीकै सुन्दर छ। चारैतिर भिरालो, बीचमा टाकुरो जस्तै ठाउँ, त्यसैले यसलाई खलङ्गा भनिएको रहेछ। यसको प्राकृतिक सुन्दरताले मन लोभ्याउँछ। जाजरकोट खलङ्गामा ऐतिहासिक महत्त्व बोकेको राजाको दरबार पनि छ, रातो दरबार र सेतो दरबार। दुर्भाग्यवश हालैको भूकम्पले यी दुई दरबारलाई केही क्षति पुर्याएको छ, तर पनि इतिहासको साक्षी बनेका यी दरबारलाई नजिकैबाट हेर्न पाउनु यात्राको अर्को विशेष अनुभव बन्नेछ।
अहिले चाहिँ हामी जाजरकोट पुगिसकेका छौँ। हामी निरन्तर उकालै उकालो उकालै उकालोमा हिँडिरहेको छौँ, 2-3 दिन भयो।
लक्ष्मण विज्ञ।
लक्ष्मण विक होइन? अनि कहाँ गएको त तिमी?
तल।
घर कहाँ हो घर?
घर।
यो ठाउँलाई के भन्छ?
शीतल।
हँ?
शीतल।
शीतल्लो भन्छ। अनि राजाको दरबार कहाँ छ यहाँ थाहा छ? थाहा छैन? राजाको दरबार छ त अरे यहाँ त, थाहा छैन हो र? पुराना भग्नाशेष घरहरू। अब हामी यहाँ सिँढीबाट चाहिँ माथि जान्छौँ, तलबाट। यहाँ चाहिँ भोकटे, यो भोकटे अर्का खाइदिने कुरा भएन। हामी अब भोकटको तलबाट यसरी जान्छौँ हामी चाहिँ। यो चाहिँ ठुली बेरी।
जाजरकोटको खलङ्गा क्षेत्रमा हाल पुरातात्विक तथा ऐतिहासिक महत्त्वका दुई प्रमुख दरबारहरू रहेका छन्, रातो दरबार र सेतो दरबार। यी दुवै दरबार जाजरकोट राज्यको राजनीतिक, सांस्कृतिक र ऐतिहासिक यात्रा झल्काउने महत्त्वपूर्ण सम्पदाहरू हुन्। रातो दरबार जाजरकोटका 14औं राजा हरि शाहले 1800 भन्दा अघि निर्माण गरेका थिए।
मुख्य दरबार क्षेत्र यो चाहिँ इतिहास बनेको छ। यहाँ चाहिँ अहिले भूकम्पले चाहिँ हल्का केही क्षति पुर्याइसकेको रहेछ, यसको संरक्षण चाहिँ भएको देखिएन। पूर्ण रूपमा लगभग लगभग माथिबाट ध्वस्तै हुन थालेको रहेछ। यता भत्किन थालेको छ। यहाँ चाहिँ अहिले पुराना पुराना कुर्सी टेबलहरू, प्रशासनिक कार्यालय यता रहेछ। यो प्रशासनिक कार्यालयका टेबलहरू यताउता चाहिँ यता राखिएको छ। त्यो बेलामा ढुङ्गा माटोबाट यसरी 3 तलासम्मको भवन बनेको रहेछ जाजरकोट राजाको दरबार। हामी यहाँ धेरै पहिलादेखि आउन कोसिस गरिरहेका थियौँ। योपटक चाहिँ रुकुम आएको बेला चाहिँ हामी यता ल जाजरकोट पनि जानुपर्छ भनेर चाहिँ हाम्रो टिम आएको छ। अरू
1852मा 16औं राजा इन्द्रनारायण शाहले निर्माण गरेका थिए यो सेतो दरबार। पछि 1926मा 20औं राजा नरेन्द्र विक्रम शाह जङ्गबहादुरका ज्वाइँले यसलाई भव्य रूपमा विस्तार गराएका थिए।
यहाँ चाहिँ दुईवटा दरबार रहेछन् जाजरकोटमा चाहिँ, एउटा सेतो दरबार, एउटा रातो दरबार। यो चाहिँ रातो दरबार चाहिँ झन् भग्नावशेष एकदम क्षति एकदम भइसकेको छ। अनि सेतो दरबार पनि क्षति चाहिँ भएको छ, तर केही अझै ठिकै रहेछ, जो भने हेर्न लायकको चाहिँ छ। किनभने यहाँ चाहिँ अझै पनि आएर हेर्न सकिन्छ। यसको चाहिँ बडापत्रमा यहाँ राखिएको छ सबै यसको बारेमा। अनि यो जाजरकोटको चाहिँ यो चाहिँ 1852 सालमा जाजरकोटको 16औं राजा इन्द्र नारायण शाहले निर्माण गरेको हुन् भनेर चाहिँ यहाँ लेखिएको छ। अब हामी यहाँबाट झर्दैछौँ।